धनकुटा बजारबाट केही पर रहेको जङ्गली क्षेत्र हो चुलिवन। आफ्नो भिन्न संस्कृति बोकेको एउटा पर्यटकीय तथा धार्मिक क्षेत्र हो चुलिवन। जन्मदेखि मृत्युसम्म एकै ठाउँमा संस्कार गर्नुपर्ने अनौठो चलन यस क्षेत्रमा रहेको छ। प्राकृतिक विविधताले भरिपूर्ण रहेको यो पार्कको दुःखको कथा भने फरक रहेको छ। यसै पार्कको मध्यभागमा दुईवटा मूर्तिहरू राखिएको छ, जसको पछाडिको पाटो भने उति नै भयावह पनि रहेको छ। माथि मन्दिर देख्न सकिन्छ। सम्पूर्ण बाटो पदयात्रा गर्नुपर्ने भएकोले चिसो सल्लाहको हावा खाँदै कहिले सिँढी मार्ग त कहिले गोरेटो बाटो भएर भ्युटारसम्म पुग्न सकिन्छ। तल तम्बर नदी आफ्नै विरासतमा बेग हानेर डाँडाका खोचहरूबाट अगाडि बढिरहेको देख्न पनि सकिन्छ भने वरिपरि धनकुटाका विभिन्न ठाउँहरू अवलोकन गर्न सकिन्छ। त्यसैले दर्शकवृन्द, आजको भिडियो एकदमै रोचक र दुःखको कथासँग पनि जोडिएको छ। त्यसैले पुरा भिडियोलाई हेरी तपाईको मनमा लागेको सुझाव सल्लाह पनि कमेन्ट गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ है त।
Karki Binod, the amazing travelers.
Dhankuta जिल्लाको सदरमुकाम धनकुटाबाट थोरै अगाडि रहेको शान्त र मनोरम क्षेत्र हो चुलिवन पार्क। जिल्लाको सदरमुकामबाट केही किमी कच्ची बाटो यात्रा गरेपछि यो पार्कसम्म पुग्न सकिन्छ। केही समयको बाइक यात्रापछि हामी चुलिवनको प्रवेश गेटमा आएका छौँ। यहाँ चुलिवनको प्रवेश गेट भनेर लेखिएको पनि छ। गेटैमा दुईवटा डाँफेको चित्र पनि बनाइएको छ। अगाडिपट्टि लस्करे सल्लाहका एकनासे रुखहरू पनि देखिँदैछन्। चिसो हावाको सिरिरीमा हामी अगाडितर्फ प्रवेश गर्यौँ। आज यो क्षेत्र सुनसान रहेको छ। बजारीकरणको त्यो कोलाहलबाट यहाँसम्म आइपुग्दा सुनसान महसुस भइरहेको छ। केही अगाडि बढ्ने साथै दुईवटा ठुला ठुला कितली अर्थात् चियादानीको सुन्दर आकृति बनाएको छ भने गाग्रीमा पानी भरिएको जस्तो पनि बनाएर देखाउन खोजिएको छ। तर यो कितली चाहिँ खानेपानीको विशाल ट्याङ्की रहेको छ। हामी अगाडितर्फ बढ्यौँ।
दर्शकबिन, अहिले हामी यो चाहिँ धनकुटाको एकदमै पर्यटकीय क्षेत्र जुन चाहिँ चुलिवन क्षेत्रमा आएका छौँ र यहाँ चाहिँ एकदम पर्यटकहरूका लागि चाहिँ मनोरम ठाउँहरू चाहिँ छ र सुन्दर वातावरण पनि छ। पुरा सल्लाघारीको चिसो हावामा न्यानो वातावरणमा हामी तपाईँहरूमा यहाँको समग्र भिडियो देखाउने छौँ भने धनकुटाको तपाईँहरूमा एउटा रोचक ठाउँहरूको पनि गन्तव्यहरूको भिडियो चाहिँ हामी यो यात्रामा लिएर आउँदैछौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला।
सुन्दर सल्लाहका जङ्गल बीचबाट हामी अगाडि बढिरहेका छौँ। केही मासतिर क्यान्टिन पनि सञ्चालनमा रहेको रहेछ। हामी त्यतैतर्फ अगाडि बढ्यौँ। बाटोको छेउछाउमा फुल पनि फुलिरहेको हामी देख्न सक्छौँ। तर आज क्यान्टिन पनि बन्द रहेको रहेछ भने बिहानी पख भएकोले हामी भन्दा अरू मानिसहरूको यहाँ देखिँदैनन्। यो क्षेत्र आठपरिया राईहरूको उद्गम क्षेत्र पनि भनेर चिनिन्छ। यहाँ राईहरूको जन्मदेखि मृत्यु पर्यन्तसम्मको संस्कार संस्कृति जोडिन्छ। केही अगाडि बढ्ने साथै बाटोमा एक मानवीय मूर्ति देख्न सक्छौँ, जसको आकृति चाहिँ सल्लाहको रुखको आकारलाई मानवीय कुशल कलाबाट प्रस्फुटन गर्न खोजिएको छ भने यो मूर्तिको वास्तविकता चाहिँ हामीले पनि बुझ्न सकेनौँ। कतै यो मूर्तिले नमस्कार गरिरहेको देख्दा हामीलाई नै स्वागत गरिरहेको पो हो कि भन्ने चाहिँ हामीलाई महसुस यो ठाउँमा आएर चाहिँ भइरहेको छ। दर्शकवृन्द, हामी धनकुटा जिल्लाको चुलिवन क्षेत्रमा नै रहेका छौँ। सुन्दर सल्लाहका एकनासे रुखहरू वरिपरि देख्न सकिन्छ भने अब चाहिँ हामी उकालो सिँढी मार्ग भएर अगाडितर्फ बढ्छौँ। रुखमा पनि फेदमा दुई थरीका कलर गरिएको छ, जसले यहाँको क्षेत्रलाई थप सुन्दर बनाएको छ।
केही समय अगाडिको ठुलो आगो लागि भएको कारण कुनै कुनै रुखहरू चाहिँ सुकिसकेका छन्। सल्लाहको रुख छिटो बल्ने भएकोले आगो लागि हुँदा सल्लाहको वनलाई ठुलो हानि हुने गर्दछ। जङ्गलमा आगो बाल्ने प्रवृत्ति हामीले गर्नु हुँदैन।
हामी चाहिँ एकदमै यो चुलिवन क्षेत्रमा आइराख्दाखेरि हामी माथि सिँढी सिँढी चढ्छौँ अनि त्यही माथि हामी पुगेपछि भ्यू टावरको चाहिँ दृश्य अवलोकन गर्न सक्छौँ र जुन ठाउँबाट चाहिँ हामीले धनकुटाको विभिन्न क्षेत्रहरू चाहिँ देख्न सक्छौँ। तमोर नदी प्लस अनि यता धनकुटाको चाहिँ बजार, धनकुटा क्षेत्र र अन्य विभिन्न क्षेत्रहरू देखिने ठाउँ यो चुलिवन चाहिँ एकदमै रमणीय छ। एकदम झ्याउकिरीहरू झ्याउ झ्याउ गरेर कराइरहेछन् अनि हरिया सल्लाह घारीको हावामा र यहाँको फुलबारी बगैँचा र अन्य कुराहरू हेर्दै हेर्दै चाहिँ हामी अहिले चाहिँ माथिल्लो क्षेत्रतर्फ चाहिँ अहिले अगाडि चाहिँ बढिरहेको छौँ।
किराँतहरूको उद्गम बिन्दु भनेर पनि यो क्षेत्रलाई चिन्न सकिन्छ भने आठपरिया राईहरूको आस्था र विश्वासको भूमि पनि रहेको छ यो क्षेत्र। यसै क्षेत्रबाट उत्पत्ति भएर विश्वभरि आठपरिया राईहरूको चिनारी स्थापित भएको छ। हामी केही अगाडि पुग्न साथ दुईवटा मूर्तिहरू देख्न सकिन्छ, जसको पुरानो इतिहास अत्यन्त डरलाग्दो र भयावह रहेको पनि छ। यी दुई मूर्तिहरू आफूले दसैँ नमान्दा ज्यान गुमाएर शहीद बनेका व्यक्तिहरूको हो, जो आठपरिया राईका दुई दाजुभाइ थिए। राणाकालमा आफूले दसैँ नमान्दा र पूजा गर्न आउँदा राणाकालका राजाले यसै ठाउँमा झुन्ड्याएर मारेका रिडीमा हाङ र रामाली हाङ दुई दाजुभाइ हुन्। पानी नआउँदा र जन्मदेखि मृत्युसम्मको विधिविधानलाई यसै ठाउँमा पुरा गर्ने धनकुटा जिल्लाका राई जातिहरूको आस्था र विश्वासकै केन्द्र भएकोले दसैँको समयमा पूजा गर्न आएका यी दुई दाजुभाइले आफ्नो जीवन गुमाएका थिए भने अझै पनि यहाँका राई जातिले दसैँ मान्दैनन्। दर्शकवृन्द, यसो भन्दै गर्दा हामी नेपाली हौँ, हामी कुनै न कुनै धर्मबाट बाँधिएका छौँ। धर्म एकै हो, मान्ने चलन फरक फरक हुन सक्छ। त्यसैले धर्म नमान्दा, चाडबाड नमान्दा फरक विचार फरक सोच राख्नु राम्रो लाग्दैन मलाई चाहिँ। रमाली हाङ र रिडी हाङप्रति हामी यसै ठाउँबाट फेरि एकपटक सम्झन चाहन्छौँ। आफ्नो रीतिरिवाजलाई मान्न आउँदा मारिएर बनेका यी वीर शहीदहरूप्रति हार्दिक नमन गर्दछौँ। फेरि हामी अगाडितर्फ बढ्यौँ। कतै सिँढी मार्ग त कतै गोरेटो बाटो, चिसो हावा, सल्लाहका पातहरूको लस्याङ फस्याङ हल्लिएको आवाजमा रमाउँदै हामी उकालो बाटोतर्फ लम्क्यौँ। हामी अब भ्यू टावरतर्फ अगाडि बढ्यौँ। केही उकालो बाटो कमिलाको ताँतीको मेहनतबाट केही सिक्दै अहिले हामी सत्य हाँगाको मन्दिर भएको ठाउँमा आइपुगेका छौँ। सुन्दर शान्त ठाउँमा रहेको सत्य हाँगाको मन्दिरलाई बाहिरबाटै निहालेर हामी अगाडितर्फ बढ्यौँ। धेरै कुरा त हामीलाई यहाँको बारेमा जानकारी भएन, तथापि हामीले यहाँसम्मको दृश्यमा बोलेको कुराहरू गलत भएछ भने हामीलाई माफी दिनुहोला र वास्तविक कुरालाई पनि तपाईँले कमेन्ट गरिदिनुहोला। हामीले बोलेका कुराहरू छन् भने यसै भिडियोबाट हामीले माफी माग्छौँ। गलत कुराहरू केही हामीले डिफिनेसन व्याख्या गरेका छौँ भने पनि हामी यसै भिडियोबाट सम्पूर्ण दर्शकवृन्दहरूसँग माफी माग्छौँ र कतिपय कुराहरू हामीले यहाँका अग्रज पिँढीहरूबाट सुनेर र हामीले यहाँको खोज गरेर बोलेका छौँ। त्यसैले गलत कुराहरू खासै हामीले यहाँ भनेका छैनौँ होला। हामी अहिले भ्यू टावर भएको क्षेत्रमा पुगेका छौँ। यहाँ पनि पुराना धार्मिक क्षेत्रहरू रहेका छन्, तर यसको वास्तविकता भने हामीलाई पनि थाहा भएन। हेरौँ कस्तो छ यहाँको सिनारियो र यहाँको चिनारी। अब हामी भ्यू टावर माथिबाट दृश्य अवलोकन गर्नेछौँ। आउनुहोस् भ्यू टावर सँगै चढौँ है त। वरिपरि 360 डिग्री नै धनकुटाको सुन्दरता अवलोकन गर्न सकिने यो चुलिवनको भ्यू टावरबाट हामी तल तमोर नदी बेगमारी खोचिला भूभागबाट तराईका सम्म र बिराना ठाउँतर्फ अगाडि बढेको देख्न सक्छौँ। आफ्नो गतिलाई काबुमा राख्दै कहिले वारी किनार कहिले पारी किनार कटान गर्दै चुलबुलाउँदै र उपद्रो गर्दै तमोर नदी अगाडितर्फ बढिरहेको देख्न सकिन्छ। नागबेली तरिकाले घुम्ती बाटो अपनाएर आफ्नो वेगलाई काबुमा राख्दै तमोर नदी तराईका सम्म ठाउँसम्म गएको हामी यहाँबाट देख्न सक्छौँ। दर्शकबिन, आज हामीले देखाएको धनकुटा जिल्लाको चुलिवन क्षेत्र तपाईलाई कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। हामी आगामी भिडियोमा पनि यस्तै रोचक र नौला गतिविधिहरू तपाईहरूमाझ प्रस्तुत गर्ने नै छौँ। त्यसैले कृपया आजको भिडियो राम्रो लागे भिडियोमा कमेन्ट गरी हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। आजलाई भने म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार। आउँदो भिडियोमा हाम्रो भेट अवश्य हुने नै छ।